राष्ट्रिय प्रजातन्त्र पार्टीको जनसभा मार्फत त्यसलाई प्रतिनिधित्व गर्ने गरी त्यहाँको चिफ मिनिस्टरको योगी आदित्यनाथको तस्बिरको देखाइयो भन्दाखेरि यो चाहिँ एउटा राष्ट्रवादी चिन्तन राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो सोचेको पनि छैन र कहिले गर्दैन पनि।
जो योगी आदित्यनाथ,
हामी
तर फोटो त सार्वजनिक भइसक्यो नि, होइन र?
फोटो सार्वजनिक प्रधानमन्त्रीको विशेष दक्षा यो समूहले प्रयोग गर्यो भन्ने खालकै कुरा हो, होइन भने योगी आदित्यनाथको फोटो त व्यापक रूपमै राखेर गर्न सकिने अवस्था थियो।
ए त्यसो भए प्रधानमन्त्रीको सचिवालयले नै तपाईहरूको त्यो सभामा युपीका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरलाई आफैले नियोजित र प्रायोजित रूपमा त्यहाँ प्रयोग गरिदियो भन्ने तपाईहरूको मूल्याङ्कन हो त्यसो भए?
तर यो मूल्याङ्कन अवश्य पनि के हो भनेदेखि यो चाहिँ कहीँबाट सञ्चालित छन्, अरूको बलमा यिनीहरूले गरिरहेछन् भन्ने खालको भ्रम सिर्जना गर्नको लागि योगी आदित्यनाथसँगको पटक पटकको सरकारको भेटको अवस्थाहरू पनिलाई जोडेर यो गर्न प्रयासहरू गरिएको अवस्थाहरू हो। तर यो कदापि राष्ट्रिय प्रजातन्त्र पार्टीले यस किसिमको क्रियाकलापलाई अगाडि किन बढाउँदैन भनेदेखि हाम्रो बल भनेको नेपाली जनता हो।